What's up guys, welcome to Nepali MMA and Boxing. So UFC had just announced UFC Fight Night card which is gonna be held in Brazil, headlined by Charles do Bronx Oliveira versus Rafael Fiziev and other matches such as Chito Vera versus Zahabi. First of all, I want to say sorry किनकि म चाहिँ एक दिन लेट भएँ। अब यो फाइट त हिजो नै अनाउन्स भएको थियो होइन। यो फाइट एनाउन्स भए पछाडि अब वर्ल्डभरिमै न्युज are बजिङ अराउन्ड। त्यसपछि अब मलाई पनि केही कुराहरू हजुरहरूसँग सेयर गर्न मन थियो होइन। सो यो भिडियोमा चाहिँ we gonna discuss about that and also we gonna discuss about boxing stuff too. So फर्स्टमा त अब हामी सबैलाई थाहा छ होइन, कमर उस्मान भर्सेस लियोन एडवर्ड्सको सेकेन्ड फाइटमा चाहिँ Leon Edwards won by head kick knockout. त्यसपछिको उनीहरूको सेकेन्ड म्याच चाहिँ होइन समथिङ अराउन्ड 7 मन्थ्स पछि भएको थियो होइन। त्यसै गरी अर्को फाइटमा चाहिँ Alexander Volkanovski got knockout by Islam Makhachev होइन। अब यिनीहरू दुवै बिचको फर्स्ट म्याच त कम्पिटेटिभै थियो होइन, बट सेकेन्ड टाइममा चाहिँ इस्लाम माखाचेभले चाहिँ अलेक्जेन्डर भोल्कानोस्कीलाई चाहिँ फर्स्ट राउन्डमा नकआउटले जितेको थियो होइन। अब यो म्याच सकिएपछि चाहिँ अलेक्जेन्डर भोल्कानोस्की चाहिँ अराउन्ड 4 मन्थ्सपछि चाहिँ फेरि केजमा रिटर्न भएर इलिया टोपोरियासँग म्याच गरेको थियो। त्यसै गरी अब UFC fight night card जुन चाहिँ ब्राजिलमा हुन गइरहेको छ त्यसमा त अब चार्ल्स ओलिभेरा चाहिँ कमब्याक हुने कुरा त भइसक्यो होइन। But after Ilia Topuria knockout होइन, ऊ चाहिँ 106 दिनपछि अथवा 3 मन्थ्स 14 डेजपछि चाहिँ रिटर्न ब्याक हुँदैछ होइन। अब हामीले सबले UFC 317मा चार्ल्स ओलिभेरा चाहिँ ब्रुटली नकआउट भएको चाहिँ हेर्नु परेको थियो होइन। It was sad to see होइन। सो त्यसै गरी अब चार्ल्स ओलिभेराको बारेमा डिस्कस गरौँ होइन। अब चार्ल्स ओलिभेरा भनेको one of the most loved fighter हो होइन। When Charles Oliveira is happy, the world is happy होइन। अब यो त we all know that होइन, चार्ल्स ओलिभेरा फर्मल च्याम्पियन होइन, उसको ब्याकग्राउन्ड भनेको बिजेजे होइन। अब मोस्ट अफ the अब अहिलेको फ्यानहरू यो चार्ल्स ओलिभेराकै कारणले गर्दाखेरि पनि MMA start गर्न थालेकोहरू पनि धेरै छन् होइन। सो अब चार्ल्स ओलिभेरा अनफर्चुनेटली UFC 317मा इलिया टोपोरियासँग फर्स्ट राउन्डमा नकआउट भएको थियो होइन। It was not only knockout, it was knocked out cold. So अब नकआउट भएपछि यति सर्ट टाइममै फेरि केजमा रिटर्न हुनु भनेको होइन, I think it kind of crazy. किनकि यो चाहिँ यो चार्ल्स ओलिभेराले चाहिँ आफ्नो जिन्दगीमा चाहिँ एउटा फर मी होइन माइकल च्यान्डलर मोमेन्टै क्रिएट गरेको जस्तो लाग्छ होइन। Because अब हामीले माइकल च्यान्डलरलाई के को रूपमा चिन्छ भनेदेखि फर his लो आइक्यू होइन। अब सिमिलर टु that होइन। अब यदि फाइटरहरू अब नकआउट भएपछि it's not good to return in the cage quickly क्या, किनकि एकचोटि नकआउट भएपछि कम्तीमा पनि 6 मन्थ्स जति त अब आफ्नो ब्रेनहरूलाई हिल गर्नलाई त त्यो टाइम लिनै पर्छ होइन। बट अब के भयो, अब चार्ल्स ओलिभेरा अब हतारमै अब फेरि रिटर्न ब्याक हुन लाग्यो होइन। मेबी because अब यो UFC fight night card चाहिँ ब्राजिलमा हुनको कारणले अब being Brazilian himself he want to be there होइन एज पोसिबल, यो पनि हुनसक्छ। But I think this is not gonna be the good idea होइन, because Rafael Fiziev पनि अब त्यस्तो अब हल्का सल्का फुल्का अब अमेचर खालको फाइटर होइन होइन, he is also one of the danger fighter होइन। But regardless he took this match होइन। सो अब यो म्याच चार्ल्स ओलिभेराले यत्रो क्विकली टर्न अराउन्ड गर्नुको गरेपछि चाहिँ अब मैले चाहिँ के कुराहरू चाहिँ रिसर्च गरेँ भनेदेखि मलाई चाहिँ कहाँ कहाँ सुनेको जस्तो लागेको थियो होइन। इभन मैले युएफसी हेरेको त धेरै लङ लङ टाइम नै भइसक्यो, बट कता सुनेको थियो भनेदेखि यदि फाइटर्सहरूले चाहिँ त्यो ब्रुटली नकआउट भयो भने चाहिँ अटोमेटिकल्ली मेडिकल सस्पेन्सन चाहिँ रिसिभ हुन्छ होइन, फर मिनिमम 6 मन्थ्स, यस्तो कुरा सुनेको थियो। सो अनि त्यो भएपछि अब चार्ल्स ओलिभेरा 317मा नकआउट भएपछि, जुन त अब त्यही लास्ट महिनाको त मा त नकआउट भएको थियो होइन, प्लस 6 मन्थ्स थप्दाखेरि त अब मेबी चार्ल्स ओलिभेराले चाहिँ यो 2025मा चाहिँ फाइट नगरेर एकैचोटि 2026को बिगिनिङ अफ the इयरमा चाहिँ फाइट गर्छ होला जस्तो लागेको थियो। बट ऊ त अब यो 3 महिनामा पछि नै फेरि रिटर्न ब्याक भयो होइन। अब अझ compare to Alexander Volkanovski against Ilia Topuria होइन, अब त्यसमा इलिया भोल्कनस्कीको पनि त्यो अति नै चाँडो भइसक्यो त्यो रिटर्न हुनलाई, 4 महिनाकोमै होइन नकआउट पछि। अब यसमा त झन् चार्ल्स ओलिभेरा आफ्टर 3 मन्थ्स चाहिँ रिटर्न हुँदैछ होइन। सो त्यसपछि मैले अनि रिसर्चहरू गरेँ होइन। रिसर्चहरू गर्दाखेरि चाहिँ अब जे होस् युएफसी 314मा पनि डिएगो लोपेज र माइकल च्यान्डलरले पनि यस्तो मेडिकल सस्पेन्सन भन्ने कुरा त हुँदो रहेछ क्या। जस्तो कि अब त्यस्तै समथिङ अराउन्ड यिनीहरूले चाहिँ 60 डेज सस्पेन्सन पायो होइन। अनि त्यसपछि रुल चाहिँ के रहेछ भनेदेखि फाइटरहरूले चाहिँ ठ्याक्कै 6 महिना फिक्स भनेर मेडिकल सस्पेन्सन त्यस्तो त हुने त होइन रहेछ, अलिकति कम हुने रहेछ। त्यो 30 डेजदेखि कसैलाई 60 डेज त्यस्तो हुने रहेछ। बट स्पेसिफिकल्ली के अरे 6 महिनै भनेर मेडिकल सस्पेन्सन हुन्छ भनेर ग्यारेन्टी चाहिँ छैन रहेछ होइन। But so in the end it's all depends on fighter himself होइन। सो अब युएफसीले भन्दा पनि फाइटर आफैले कुन बेला रिटर्न गर्छु भनेर फाइटरले नै चोइस पाउने रहेछ होइन। So I think it is not good idea for Charles Oliveira होइन। अब राफेल फिजिएभकै बारेमा कुरा गरौँ होइन। राफेल फिजिएभ अब one of the exciting striker in lightweight division होइन। अब राफेल फिजिएभको last match we see him against Bahamondes होइन। त्यसै गरी त्योभन्दा अगाडि जस्टिन गेजीसँग जे होस् डिसिजनले हारेको थियो फर the second time होइन। अब राफेल फिजिएभ, अब मलाई चाहिँ फर मी राफेल फिजिएभको अब बडी स्ट्रक्चरले गर्दा चाहिँ ऊ चाहिँ मोर फेदर वेटको बडी स्ट्रक्चर छ जस्तो लाग्छ होइन। ऊ अलिकति लाइट वेट डिभिजनमा in compare to other fighters अलि स्मलै छ होइन राफेल फिजिएभ। अब राफेल फिजिएभ भर्सेस चार्ल्स ओलिभेरामा अब चार्ल्स ओलिभेराले अलरेडी यो म्याच टेक गरिसक्यो होइन। अब उसले जित्यो भने त ठिकै छ होइन, we will all be happy होइन। बट if होइन, बिग if होइन, चार्ल्स ओलिभेराले चाहिँ राफेल फिजिएभसँग हार्यो भने के हुन्छ त? अब हार्यो भने I think it gonna be like Tony Ferguson 2.0 होइन। किनकि अब फर्स्टमा यो म्याच एक्सेप्ट गर्नु नै ब्याड आइडिया भइसक्यो। Rafael Fiziev is not a joke होइन। राफेल फिजिएभमा ल कमी त छ, उसको grappling not as good as Charles Oliveira होइन। बट स्ट्राइकिङकै मात्र कम्पेयर गर्दाखेरि होइन, राफेल फिजिएभ पनि I think he is better striker than Charles Oliveira होइन। सो राफेल फिजिएभले पनि चार्ल्स ओलिभेरालाई पनि मेबी नकआउट त गर्न सक्छ होइन। सो प्रिडिक्सन भन्नुपर्दा त I'm gonna go with Rafael Fiziev for this match होइन, because of Charles Oliveira early returning to the cage होइन। But if Charles Oliveira wins the happy, I am also happy, the world will be happy. So we move on. So त्यसै गरी अर्को फाइट अनाउन्स गरेको थियो चिटो भेरा भर्सेस जाबी। अब चिटो भेरा होइन, अब उसको अब outside of the cage होइन, पर्सनली अब he is a good human being होइन। अब good father, he loves her daughter होइन। अब उसको लास्ट टाइम उसले टाइटल म्याच पनि सेन ओमालीसँग पर्दाखेरि he want to win his belt for his daughter होइन। उसले आफ्नो छोरीको लागि बेल्ट जितेर देखाउँछु भनेर प्रमिस गरेको थियो, but as promise, so sometimes life goes like this होइन। कुनै कुरा अब आफूले चाहेर पनि पाउँदैन होइन। बट अब यो पर्सनल्ली अब यो एज अ फाइटर भन्दा पनि as a human being I like Chito Vera होइन। बट एज अ फाइटर होइन, he is most overrated fighter in bantamweight division क्या। अब चिटो भेराको फाइटिङ स्टाइल पनि होइन लगभग लगभग अब योल रोमेरो, मलाई चाहिँ किन किन यो योल रोमेरो यस्तो काउन्टर पन्चहरूकै वेट गरिराख्ने, आफू क्रिएट नगरिकन, आफू ल चाहिँ क्रिएट नगरिकन अरूले गरेको काउन्टर पन्चमै त्यो भर पर्ने खालको फाइटिङ स्टाइल जुन प्याट्रिसियो पिटबुल होइन यिनीहरूले गर्छ नि, अब यो सिमिलर टु होइन चिटो भेरा पनि यस्तै हुन्छ क्या उसको फाइट पनि। अब इभन उसले के गरी म्याच जित्यो भने पनि we cannot be convince क्या because of the volume होइन। किनकि अब उसले ल ड्यामेज त ल्यान्ड गरेर होला, बट उसको फाइटिङ स्टाइलै हल्का मलाई बोरिङै लाग्छ होइन। सो अब युएफसीले चिटो भेरालाई चान्सहरू पनि कति कति दिएको छ होइन। सो अब कति म्याच हारिसक्यो, but he is still in top 10 in bantamweight division होइन। So I think he is overrated as होइन। अब मुख त के छाड्ने होइन, but it is what it is. So प्रिडिक्सनले भन्नुपर्दा अब जाबीले चाहिँ अब लास्ट टाइम उसँग जितेको थियो होइन, होजे आल्डो होइन। अब होजे आल्डोलाई जे होस् अब कतिले कन्ट्रोभर्सल अब डिसिजन चाहिँ अलिकति रबरी भएको थियो भन्नेहरू त थियो, but I think it was fair decision. So by the way Zabi चाहिँ he is trained by the great Georges St. Pierre as well होइन। सो अब फाइटकै प्रिडिक्सन गर्दाखेरि चाहिँ I think Zabi gonna win this match होइन। सो अब today we are going to talk about the most anticipated match of this year होइन। अब यो इयरको सबभन्दा बिग बिग बक्सिङ म्याच भनेकै Canelo Alvarez, Saul Canelo Alvarez versus Terence Crawford होइन। बट अहिले यो म्याच त अब हुने लागेको त अब अर्को महिनाको समथिङ 13 तारिकमा हो होइन, नेपालमा त 14 हो होइन, जे होस् मेक्सिको इन्डिपेन्डेन्स डेको दिनमा होइन। तर यसको चाहिँ किन चाहिँ आज कुरा गर्दैछु भनेदेखि होइन, because I saw this match in the dream के। अब म चाहिँ हिजो सपनामा चाहिँ मैले यी दुइटा चाहिँ म्याच गरेको चाहिँ ड्रिममै देखेको होइन। Maybe call me crazy or maybe I am too much luck in this world of MMA होइन। मैले सपनामा टेरेन्स क्राफोर्ड र क्यानेलो अल्भारेज चाहिँ बक्सिङ म्याच गर्दा चाहिँ जसमा चाहिँ अब टेरेन्स क्राफोर्डले चाहिँ क्यानेलोलाई जितेको सपनामै देखेँ। अब यो कुरा अब पछि अर्को महिनातिर कुरा गर्दाखेरि त अब it was not a point कि मैले अब ड्रिममा एक महिना अगाडि ड्रिममा देखेको थिएँ यस्तो भन्दाखेरि होइन, मैले हिजो ड्रिममा देखेको थिएँ त्यसैले आज कुरा गर्दैछु होइन। So that's only the point होइन। अब यो फेरि प्रिडिक्सन भनेर प्रिडिक्सनको लागि बनाएको भिडियो नै होइन, just I saw this match in the dream, so I हजुरहरूसँग डिस्कस गर्नको लागि होइन यो टपिक पनि बनाउँदैछु होइन। अब मैले ड्रिममा त देखेँ होइन क्राफोर्डले क्यानेलोलाई जितेको, बट कसरी जितेको भन्दाखेरि चाहिँ क्यानेलोलाई क्राफोर्डले नकआउट गरेको क्या। अब यो त अब हेर्दाखेरि नै अब क्याजुअल जस्तो लाग्छ होइन, बट किनकि अब क्यानेलो एल्भारेज भनेको आफ्नो लाइफ टाइममा एकचोटि पनि नकआउट भएको छैन होइन। नकआउटको त कुरै छोडिदिउँ होइन, ऊ नकडाउन पनि भएको छैन होइन। उसको त्यत्रो 62 भनेपछि 65 बक्सिङ प्रो करियरमा होइन। बट सपनामा त मैले क्राफोर्डले कसम होइन अब क्यानेलो एल्भारेजलाई नकआउटले नै जितेको देखेँ। अब क्राफोर्डको बारेमा भन्नुपर्दा त क्राफोर्ड चाहिँ अब two time undisputed champion in two weight division होइन। उसले चाहिँ 140 र 147मा चाहिँ जो अनडिस्प्युटेड च्याम्पियन भएको थियो होइन। Undisputed champion means all the belts होइन चाहिँ उसले नै जितेको होइन। सो अब यो त अब हेर्दाखेरि चाहिँ अलिकति क्याजुअली नै लाग्छ होइन, किनकि टेरेन्स क्राफोर्डको लास्ट टाइम म्याच भनेको उसको 154मा थियो होइन, जुनमा उसले इजरायल माड्रिमोभलाई पनि मुस्किलले हराएको थियो होइन। सो अब 154मा अब इजरायल माड्रिमोभ अब जस स्किल वाइज पनि अब जस क्यानेलो अल्भारेज भन्दा त अलिकति कमै लेभलको हो होइन। एज क्यानेलो अल्भारेज भनेको अब इजरायल म्याड्रिमोभ भन्दा पनि अब साइजमा नि बिग हो होइन। सो अब यस यत्तिकै भन्दाखेरि त अब क्राफोर्डले क्यानेलो अल्भारेजलाई जित्ला र भन्ने कुरामा त छँदैछ कि त्यसमाथि पनि नकआउटले जित्नु भनेको त त्यो त अलिक लगभग लगभग 95% त इम्पोसिबलै कुरा हो होइन। ल 5% ल बाई चान्स क्राफोर्डले ल क्र्याक नि गर्नु सक्ला होइन, नकआउटले विन पनि लिन सक्ला, but it is what it is. Maybe यो के हो I don't know होइन। मैले चाहिँ सपनामा चाहिँ क्राफोर्डले क्यानेलो एल्भारेजलाई नकआउटले जितेर 3 वेट डिभिजन अनडिस्प्युटेड भएकै यस्तो सपनामा देखेँ होइन। सो अब is this is sign from the universe, I don't know होइन। बट यो प्रिडिक्सन भनेर मैले प्रिडिक्सन गरेको चाहिँ होइन, मैले सपनामा देखेको त्यही कुरा चाहिँ हजुरहरूसँग डिस्कस गरेको होइन। सो हजुरहरूलाई के लाग्छ होइन, प्लिज let me know होइन। And thank you for supporting me and loving me. Peace.